इन जेनरल नेपालको गेमिङ सिनै कस्तो छ? म त एक्चुअली भन्दाखेरि म फिगरै आउटै गर्न सक्दिनँ यार।
अँ या, हामी यही कुरा गर्नु मन थियो मलाई पनि, ठिक्क अन्जुले भनिदिइहाल्यो।
है।
भर्खर अब उयो हुँदैछ हौ नेपालको गेमिङ सिन त, अब अझै इयर्स लाग्छ पलिस हुनु।
बढ्दैछ ब्रो, यति त पुगेको यार बल्ल बल्ल, किनभने
गेमिङ सिन भर्खर आएको मात्रै भन्छु है म चाहिँ, अब भर्खर आउँदैछ।
2014मा होइन गाइस, 2014मा होइन, मैले 2014मा मैले पिएस, मैले पहिलादेखि खेलेको हो नि त। PS4 चाहिँ एक्चुअली मैले किनेँ नि, अनलाइन सिन चाहिँ मैले 2014देखि खेल्न थालेको हो नि त। अनि त्यो बेला I wish क्या, अहिले जतिको छ नि यति होस् जस्तो लाग्थ्यो क्या त्यो बेला क्या मलाई। बल्ल 2025मा अहिले त्यस्तो लागि पुगिरहेछ क्या
सेम, म पनि त्यही हो, म पनि त्यही हो, म पनि त्यही हो।
है।
तर
त्यतिखेर हाम्रो 2014-15को हाम्रो हामी जसरी खेल्थ्यौँ नि है, त्यो उयसमा अहिले हामीले यतिको उयो पाएको भए चाहिँ मलाई पनि त्यो लाग्छ क्या।
गाह्रो थियो यार पहिलादेखि नै यार।
मलाई एकदमै लाग्ने क्वेसन, एकदम क्या मन नै खोल्नु हुने खालको के क्वेसन है, तर गुगलमा नि पाउँछ कि नै होला है, नेपालमा गेम चाहिँ कस्तो खालको चाहिँ चल्छ होला जस्तो कि?
Bro, that's the question. Platform हेरेर चाहिँ I truly believe अहिले चाहिँ मोबाइल गेमिङ नै हो होइन, फोन जहाँ पनि
है। उम्, अँ।
फोनै हो। अनि I think सेकेन्डमा चाहिँ मेबी पिसी गेमिङ होला है।
हो।
पिसीमा पनि त्यही ऊ त होला, डोटा त होला।
पिसी पनि गाह्रै छ
पिसीमा पनि
डोटा।
हौ, डोटा सिएस हो होइन नेपालमा मान्छेहरूले खेल्ने
त्यही डोटा, सिएसको त्यही हो,
उम्,
भनेको।
अरू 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 चल्दैन।
डोटा सिएस भ्याल होला।
किनकि त्यही अब एभ्री साइबरमा जाँदाखेरि त्यही गेम मात्रै हुन्थ्यो नि त, सिएस र डोटा हुन्थ्यो नि त, मान्छेहरूले पनि त्यही खेल्यो क्या।
बेसिकली त्यहाँबाट फाउन्डेसन सुरु भएको क्या गेमिङ नेपालमा चाहिँ, पहिला पहिलादेखि नै छ नि त।
त्यो ओजिसहरू त त्यही दुइटा गेम हो नेपालीमा चाहिँ, त्यही भन्छ गेमिङ सिनको चाहिँ सिएसको र Dota.
सेकेन्डमा त्यो हो, थर्डमा कन्सोल हो यार। Console is very difficult नेपालमा चाहिँ, ह्यान्ड्स अन
थर्डमा कन्सोल पर्छ होला र भन्छु है
कन्सोल अब
ब्रो, म त पढ्छु भन्छु यार।
म चाहिँ। तर होइन, हुन त ह्यान्डल भएको भए चाहिँ ह्यान्डल पर्थ्यो होला है।
केमा?
पपुल्यारिटी जस्तो भनौँ न, पार्ट अलिक बेसी युज भएको, नत्र कुन चाहिँ गेमिङ कम्युनिटी थ्राइभिङ छ जस्तो कुरा क्या नेपालमा चाहिँ क्या।
नेपालमा त मोबाइल गेमिङ नै छ यार।
अब
अँ यार, अहिले त
अब अहिलेको स्ट्रिमर्सहरू हेर्नु न, यो CR7 होरहरू को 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 चलेको छ नि त, यो मोबाइल गेम्सले गर्दा त हो नि।
मोबाइलमै हो।
अब पब्जी, मोबाइल लेजेन्ड्सको अब कत्रो सिन छ,
त्यही हो।
बाहिर अब गइरहेछ, इन्टरनेसनल्ली नै खेलिरहेछ भनौँ न, नेपाली प्लेयर्सहरूले कम्पिट गरिरहेछ इन्टरनेसनल लेभलमै, मोबाइल गेम्समै छ क्या।
त्यो चाहिँ खतरा हो है, तर त्यो चाहिँ खतरा हो।
तर सबसे ऊ चाहिँ मेन कुरा चाहिँ मलाई के लाग्छ भने it's easily accessible के मेन कुरा त।
ट्रु, फोन चाहिँ
यस।
है। किनकि अब भनौँ न हाम्रै कुरामा पनि त अब मलाई नि त अब पहिला त कन्सोल त मन पर्थ्यो नि त, जे जस्तो भयो भने पनि, तर it cost too much money के यहाँको नेपालको कम्पेरिजनमा चाहिँ के, not for everybody.
अँ यार, त्यो चाहिँ सबसे ठुलो हो यार। Maybe मलाई चाहिँ के लाग्छ थाहा छ, नेपालमा चाहिँ सबसे एक्सपेन्सिभ हबी नै गेमिङ हो क्या। हबी चाहिँ expensive hobby, specially if you are console gamer, because first hand म एक्सपिरियन्सले भनेको, if not for Prabin होइन, म सायद कन्सोल गेमिङ छोडिसक्थेँ होला, कज हामी गेम सेयर गर्छौँ नि त, अनलाइन गेम किनेर गेमहरू।
हो। त्यो त हो।
अनि नेपालमा चाहिँ console gaming too much difficult छ क्या सस्टेन गराउनु।
त्यस्तो हो।
है, एक्सपेन्सिभ नि त्यस्तै छ नि त फेरि।
एउटा गेमको 8,000 9,000 पर्छ होइन तपाईँलाई एउटा गेम किन्नु पर्यो भने कन्सोलमा।
ट्रु ट्रु ट्रु, 8-9 हजार पर्छ। अँ,
अब त्यो तपाईँलाई मनपर्ने हो कि होइन पनि क्या त्यो गेम।
ट्रु ट्रु
मान्छेहरूले प्रायः फिफा सिफा खेल्नेहरू छ होइन, त्यो चलि नै रहेछ, तर अरू गेमहरू नयाँ ट्राई गर्नु मन लाग्यो अरे तपाईँले नयाँ 9,000 हाल्नु पऱ्यो त्यो गेममा होइन, किनकि अब अनलाइन किन्नु पनि गाह्रै छ नि त, थर्ड पार्टीहरू
उम्,
हिट मिस हुन्छ भन्ने कुरा।
छैन नेपालमा त। तपाईँले अब त्यो के भन्छ त्यसलाई, अब सिडी नै किन्नु पऱ्यो नि त त्यसको, अनि त्यो हिट मिस भयो भने नि अर्को ज्या हुन्छ क्या फेरि।
बेच्दाखेरि फेरि भ्यालुएसन घटिसक्छ,
त्यो चाहिँ अब गाह्रै छ जस्तो लाग्छ मलाई।
त्यस्तो छ क्या अहिले चाहिँ कन्सोल गेम चाहिँ त्यही नेपालमा।
त्यही भएर honestly I can understand like mobile पछि पिसी हुनु, किनकि पिसीमा अब सोच्नु न यो डोटाहरू, यो
ट्रु।
उम्,
सिएसहरू, भ्यालहरू त अब एकदम हुन्छ नि बेसिक स्पेक्समा चलायो भने नि हुन्छ नि त, त्यस्तो साह्रो हुन्छ नि हेभी ग्राफिक डिमान्ड गर्ने खालको गेम्सहरू होइन नि त यिनीहरू त। बेसिकली फङ्सनल हुनुलाई अब हुक गराउनुलाई त अब भनौँ न टोस्टर पिसीहरूमा पनि चल्छ, किनकि मैले आफ्नै टोस्टर पिसीमा नि खेलेको हो नि त, त्यो टोस्टर ल्यापटपमै खेलेको मैले कति अरू गेम नपाएर होइन, अनलाइनहरू पनि खेल्ने क्या होइन, त्यस्तो गेमहरू पनि चल्दैछ 15-24को एफपिएसमा है, त्यो पनि खेलेछ क्या, रमाइलो भएछ त्यो पनि के हुन्छ नि गेमिङको थर्स्ट जुन हुन्छ नि क्वेन्च हुन्छ नि त्यो चाहिँ लाइक हुन्छ नि मेटाइदिन्थ्यो क्या।
अँ,
अनि त्यही भएर इन the sense नेपालको सिनमा चाहिँ त्यही भएर पनि अहिलेकै सेन्समा हेर्ने हो भने त I don't see any other हुन्छ नि यो गेमिङहरूले पिकअप गर्ने चाहिँ म देख्दिनँ क्या प्लेटफर्म्सहरूले, किनकि it's
यति नै हो अहिले।
कन्सोललाई त गाह्रै छ भन्छु म।
टु एक्सपेन्सिभ के।
अब झन् गर्दैन के, अब त झन् गर्दैन कि, किनभने यो कन्सोलहरू अझै झन् झन् एक्सपेन्सिभ हुँदै गएको छ। अब झनै हुँदैन क्या त्यो। अब किनभने यसो मजाले हेर्नु पऱ्यो भने गेम्सहरू, पिसी गेम्सहरू जुन यो स्पोर्ट्स गेमहरू छ नि, यो गेमहरू लेस डिमान्डिङ छ होइन, मतलब ग्राफिकल वाइज होइन। अनि त्यो गेमहरू अहिले उसले भनेको जस्तै टोस्टर पिसीतिर पनि चल्छ नि त होइन।
पर्फर्मेन्सहरू
अनि अब हाम्रो कन्सोलहरू त अब अहिले हेर त प्रोको प्राइस कहाँ छ अहिले, त्यो झन् झन् गाह्रो हुँदैछ, त्यो हुँदैन कि अब।
गाह्रो छ यार नेपालमा चाहिँ,
गाह्रो छ।
त्यो पनि हो।
स्पेसली गाह्रो छ।
अनि अर्को भनेको अब let's चाहिँ यही कुरामा क्या, अब कन्सोल भयो भने त लिटरली गेमिङ मात्र भयो नि त। तर if you buy PC हुन्छ नि, प्रोजेक्ट्सहरू गर्नु मिल्छ, भिडियो एडिटिङ गर्छु भन्नु मिल्यो, हुन्छ नि, मुभी हेर्नु मिल्यो, कलेज लग्नु मिल्यो, प्रोजेक्ट्सहरू गर्नु मिल्यो, जे नै गर्नु मिल्यो नि त।
कलेजको लागि काम लाग्यो।
अब फोन पनि सेम थिङ क्या, भिडियो खिच्नु मिल्यो, कल गर्नु मिल्यो, मल्टी फङ्सनल भयो नि त यिनीहरू त। अनि एउटा नेपाली हाउस होल्डको लागि this makes more sense क्या रादर देन कन्सोल।
नेपाली हाउस
किनकि सोच्नु अब कन्सोल भएर मात्र भएन नि त, कन्सोलको लागि त अब टिभी पनि चाहियो नि त, स्क्रिन पनि चाहियो नि त होइन। अनि त्यसको लागि गेमिङको लागि पनि चाहियो नि त, त्यो नि हो नि त।
यस्तो पनि हो। I feel
अब सोच्नु न।
इभन नेपालमा मात्र होइन, कन्सोल चाहिँ अब अहिले यो हाम्रो यो PS5 जेनेरेसनदेखि चाहिँ प्राय यहाँतिर पनि खासै चलाउँदैन। इभन म पनि चलाउँदिनँ कि, म भनेको यो कहिलेकाहीँ मात्र अन गर्ने हो यो PlayStation 5 क्या यो, नत्र म पिसीमै हुन्छु प्रायः जस्तो। प्राइस त अब यो प्राइसमा अहिलेको त्यो प्राइस लेभलमा राम्रै पिसी पनि आउँछ क्या अहिले भन्नुपर्दा त। अनि त्यही भएर पनि सायद मलाई त अहिले त क्या त्यो इफ यो सोनी फर्स्ट पार्टी गेम्सहरू 6 to 1 year मात्र लिन्छ भने त्यो 1 इयरभित्रमा उनीहरूले फर्स्ट पार्टी गेमहरू रिलिज, लेटेस्ट गेमहरू रिलिज गर्यो भने म सायद PS5 किन्दिनँ थिएँ कि, त्यस्तो स्टेजमा छु कि म।
मेक सेन्स. म पनि त्यस्तो नै गर्थेँ होला, एक वर्ष मात्र भयो त।
1 इयर मात्र भयो भने। तर अब हामी त अलिकति ओहो कस्तो छ भन्ने भइहाल्छ नि त, खेल्नु मन लागिहाल्छ नि त हामीलाई त।
त्यो त 2 इयर्ससम्म अहिले आउँछ नि त, 2 इयर्स जति लाग्छ अहिले चाहिँ आउनुलाई पिसीमा सोनी गेम्सहरू।
अँ लाग्छ नि।
तर I feel like सोनीले गर्दैन पार्ट 1 इयरमा त, किनभने they know नि त, हामी जस्तो गर्दै गर्दैन क्या 2 वर्षमा।
गर्दैन। त्यो त गऱ्यो भने त सक्यो नि।
त्यही त, एक्ज्याक्टली
उनीहरूलाई पनि थाहा छ नि त्यो कुरा। मान्छेहरूले अहिले हाम्रो त्यो PS5 Pro कतिको महँगो छ, त्यतिको प्राइसमा कस्तो खालको पिसी आउँछ, यिनीहरूले किन्न सक्छ।
ट्रु
त्योभन्दा त बरु पिसी नै किनिहाल्छ नि यिनीहरूले, किनभने PS Plus service पनि किन्नु पर्दैन।
म्यान यार। मलाई चाहिँ यस्तो हो क्या, पिसी चाहिँ मलाई डबल एज सोर्ड लाग्छ क्या। तिमीहरू अघि नै एडभान्टेजहरू सब भन्यो, अन्जुले पनि भन्यो नि होइन। अब गेम खेल्नु पनि मिल्यो, फोटो एडिटिङ भिडियो एडिटिङ गर्नु मिल्यो होइन, फाइदा त अन पेपर हेर्दाखेरि पिसीमै छ नि त।
उम्, उम्,
बट मलाई चाहिँ एउटा क्याभियट के लाग्छ भने पिसीमा चाहिँ I just वाना हुँदैन not think about any त्यो पर्फर्मेन्स इस्यु क्या।
उम्।
सिधै घर आयो होइन, कन्ट्रोलर अन गऱ्यो, गेम खेल्यो, जस्ट फर गेमिङ क्या।
हो हो। अँ कन्सोलको के थाहा।
त्यसको लागि चाहिँ म कन्सोल म कहिल्यै छोड्न सकिनँ क्या, छोड्नु सक्दिनँ पनि होला क्या म चाहिँ त्यो, किनभने मलाई त पिसीको फकिङ बुलसिट डिलै गर्नु मन लाग्दैन क्या।
अँ
FPS 5-10 ड्रप भयो कि मलाई रिस उठिहाल्छ एउटा कुरा होइन।
अँ
यो निन्जा गाइडेन मलाई त्यही भइरहेको छ क्या अहिले, जतिसुकै गर्नु भने it does not hold 60 FPS क्या, बुझ्यौ नि।
उम्, अँ, कन्स
त्यो मलाई मैले त्यो मेरो काम होइन क्या, डेभलपरको काम हो नि त त्यो त, जस्तो लाग्छ है मलाई चाहिँ।
उम्, उम्,
सो that's why मलाई चाहिँ फकर पिसी प्लेस्टेसन खोल्यो, लक 60 एफपिएसमा निन्जा गाइडेन खेल्यो, अलिकति ग्राफिकल कम्प्रोमाइज होला तर I'm able to deal with it क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
उम्।
डबल एज सोर्ड क्या पिसी र कन्सोल गेमिङमा चाहिँ क्या मलाई।
कन्सोल चाहिँ क्या मलाई पनि जब अन गरेर खेल्छु नि, तब म पनि मतलब केही सोच्दिनँ क्या, जस्ट गेम मात्रै खेल्छु कि म पनि तिमीले भनेको जस्तै होइन। त्यो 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 त हो, म त्यो त्यो कुरा म मान्छु होइन, त्यो कुरा मान्छु।
Which I want क्या।
तर अहिले चाहिँ मलाई यतिको नलेज र उयो भइसक्यो होइन, मतलब पिसीमा म तिमीले भनेको जस्तो त्यो 10 FPS 5 FPS त्यो घट्छ नि, तिमीले भन्यौ नि, त्यो घट्दाखेरि तिमीलाई कस्तो झिझो लाग्छ नि। त्यो त अहिले किनभने मैले मेरो पिसी त त्यो नलेज अनुसार त मैले स्पेक्स त त्यो नघट्ने खाले बनाइसकेको छु नि त, मतलब एटलिस्ट मेरो 70-80 FPS त दिन्छ क्या।
ओके ओके
त्यतिको नलेज छ भने मात्र होइन, त्यतिको नलेज अनि त्यतिको तिमीले स्पेक्स बनाउनु सक्छौ भने मात्र म चाहिँ गेमिङको लागि मात्र हो भने होइन, गेमिङ चाहिँ तिम्रो फर्स्ट प्रायोरिटी छ भने चाहिँ तिमीले स्पेक्स चाहिँ राम्रै बनाउनु पर्यो क्या गेमिङको लागि भन्यो भन्यौ नि।
त्यहाँ एक्ज्याक्टली। फेरि अर्को कुरा यो पनि छ है, तिमीले भनेको जस्तो हो यो खतरा।
तर तिमीले अब गेम पनि खेल्ने, तिमीले एडिटिङ पनि गर्ने होइन, उयो पनि गर्ने हो भने चाहिँ तिमीले त्यो बदर हुनु भएन नि त त्यसमा।
अँ अँ या या अनि अर्को कुरा के पनि लाग्छ भने मलाई, मान्छेहरूले जब यो भन्छ नि, लाइक कम्पेयर गर्छ नि त कन्सोल र पिसीमा, जस्ट गेट पिसी, यो दाममा बिस्ट पिसी आउँछ भन्छ नि, खासमा आउँदैन क्या त्यो।
मैले भन्नु खोजेको चाहिँ त्यो हो कि।
पार्टले भनेको जस्तो बिफी पिसी चाहिन्छ क्या, त्यसरी नसोचिकन खेल्नलाई क्या, त्यो चाहिँ बुलसिट हो क्या।
आउँदैन आउँदैन, त्यो त आउँदैन। अँ, त्यो त्यो
तर यस्तो पनि हो, कस्तो हुन्छ भने अब गेमिङ त्यो तपाईँले भन्नुभयो नि जुन तरिकाले अब अन गर्यो खेल्यो भने
त्यो आउँदैन त्यो।
या
त्यो त हो कि ऊ त के भन्छ, it sounds fun हुन्छ नि, रमाइलो हुन्छ त्यसरी गरेर लाइक हुन्छ नि। अब यो खेल्दा खेल्दा अब it will not हुन्छ नि मेरो पिसी फ्राई हुन्छ कि नै भनेर अब टेन्सन पनि भएन नि त एक त।
या
I can understand त्यो कुरा होइन, तर कस्तो हुन्छ भने त्यो सेन्समा जाने नै हो भने त, तर it's like more like a luxury पनि हो नि त त्यो भनेको त, किनकि त्यो अफोर्ड गर्न सक्नु पनि लग्जरी नै हो नि त अनेस्टली
हो, त्यो चाहिँ हो। अँ ए
हो, यस,
भन्नुपर्दाखेरि।
मैले
त्यही हो।
तर किनकि अब त्यो एस्पेक्टमा हेर्ने हो भने चाहिँ it's a plus point त्यसरी खेल्नु पाउनु होइन।
चाहिँ भन भन। अँ
तर फर those हुन्छ नि जसको लागि चाहिँ त्यो जुन लग्जरीको लागि पे गर्न सक्दैन, like gaming should not be a luxury भन्ने खालको कुरामा चाहिँ पिसीले त्यही भएर क्या I think PC far हुन्छ नि in a sense like price to भ्याल्युको रेसियोमा हेर्ने भने चाहिँ पिसी फार विन्स जस्तो लाग्छ कि कन्सोल्सहरूलाई चाहिँ कि।
त्यो त हो, प्राइस टु तिम्रो भ्याल्यु हेऱ्यो भने त पिसी नै हो।
अनि पिसी नै हो कि। अनि त्यही भएर चाहिँ अनि हो it's like बदरसम त हुन्छ, तर at least you should know how to do that shit के हुन्छ नि।
या
अनि जो
हो, त्यही भनेको नलेज चाहिँ।
मान्छेले अब पिसी लिएछ उसले इभेन्चुली गएर पिसी गेमिङको लागि मात्रै लिएको होइन नि त, you should know basic फङ्सन्सहरू त थाहा
या
हो, त्यही
हुनुपर्छ है, यस्तो यस्तो कुरा हो, यसरी
बेसी त थाहा
उसको।
अप्टिमाइजेसन हुन्छ, त्यस्तो थाहा भएन भने त अनि हुन्छ नि अब गेमिङमा यस्तो हुन्छ भने त उनीहरूको स्ट्रिक्टली गेमिङकै लागि मात्र हो भनेर थाहा भयो नि त। तर मल्टिपर्पजको लागि हो भने मान्छेहरूलाई गेम भनेको चाहिँ इन्जोयमेन्टको लागि हुन्छ नि, लाइक अलिकति अब वाइन्ड डाउन हुनुलाई, अब दिनभरिको स्ट्रेसहरू हुन्छ, बाहिरको हुन्छ, हुन्छ नि, आफ्नो साथीभाइहरूसँग कनेक्सनको लागि हुन्छ, कतिको लागि त्यस्तो छ भने it doesn't matter जस्तो लाग्छ कि। त्यही भएर पिसीले चाहिँ प्रेफरेन्स नै हो, किनकि
प्रेफरेन्स हो, at the end of the day preference नै हो नि त।
तिमी भने
अब कतिले लग्जरी अफोर्ड गर्न नसक्नेहरूलाई पनि पिसी त बेस्ट हो नि त, ब्याङ्क फर बक्स त। अनि त्यही हेरेर चाहिँ पिसी नै भन्छु म चाहिँ।
मलाई चाहिँ अब जस्तो कि यसमा चाहिँ के लाग्छ भने तिमीले अब जस्तो कि तिम्रो जुन स्पेक्स छ नि, तिमीले जति जे जुन स्पेसमा खर्च गरेछौ नि, त्यो स्पेक्स किन्दाखेरि तिमीले एक्सपेक्टेसन के राखेको छौ क्या, त्यसमा भर पर्छ जस्तो लाग्छ क्या मलाई।
अँ या या हो।
किनभने तिमीले जुन स्पेक्स किनेको छौ, यो स्पेक्समा त मैले तिमीले पैसा खर्च जति गरिरहेछौ यतिमा त मैले एटलिस्ट यति त पाउनु पर्ने भन्ने हुन्छ नि त तिमीलाई।
या
तर एभ्री गेम त पिसीमा त्यसरी कन्सोल स्टाइलले अप्टिमाइज त गरेको हुँदैन होइन।
या
त्यही भएर तिमीले लेस पावरफुल हार्डवेयरमा राम्रो पर्फर्मेन्स पाउनुको कारणै राम्रो अप्टिमाइज भएको हो नि त कन्सोलमा त। सो तिमीलाई त्यसमा चाहिँ तिमीलाई चाहिँ नराम्रो लाग्छ क्या, अब मैले यति पे गरेँ होइन, यति पे गरेँ मैले, यति सफ्टवेयर हालेँ, यति टेम्परेचरको बारेमा टेन्सन लिएँ, त्यही पनि मैले अहिले यतिको उयो टेन्सन लिनु परिरहेछ, प्रब्लमहरू आउँछ, कहिलेकाहीँ क्र्यास भइदिन्छ होइन, कहिलेकाहीँ के हुँदैन, कहिलेकाहीँ के अपडेट भएन, कहिले बायोस अपडेट के हुँदैन, त्यस्तो हुन्छ नि त।
एक्ज्याक्टली यार। अँ
सो त्यसमा चाहिँ तिमीले एक्सपेक्टेसन चाहिँ होइन, यतिमा चाहिँ म यतिमा खुसी छु, किनभने यति पनि गर्नु छ, यति पनि गर्नु छ भनेर तिमीले एक्सपेक्टेसन चाहिँ राम्रो राख्यो भने चाहिँ त्यसमा चाहिँ तिमी खुसी हुन्छौ, नत्र तिमी पिसीमा कहिल्यै खुसी हुँदैन। पार्ट 4090 हाल्यो भने खुसी हुन्छ जस्तो लाग्छ है मलाई।
हो, त्यो चाहिँ हो है, ठिक भन्यो पार्टले।
त्यो चाहिँ हो है, किनकि अब यस्तो हो, I think अब त्यो मान्छेहरूलाई हुन्छ नि जे गरे पनि पुग्दैन है, किनकि अब भनौँ न आज PS5 छ भने भोलि PS5 Pro चाहियो, यति FPS हुन्छ, त्यस्तो भइरहेको छ नि त।
अँ, यस।
त्यो मान्छे at the end of the day गएर कन्टेन्ट चाहिँ हुनैपर्छ हुन्छ नि, काहीँ न काहीँ त अब एउटा ब्यालेन्स पोइन्ट त राख्नु पऱ्यो नि त, because सबै कुरा खोजेर पनि हुँदैन नि त संसारमा।
अँ, यस। ओ, त्यही त, एक्सपेक्टेसन के।
एक्सपेक्टेसन त्यो चाहिँ अब मान्छेले आफ्नो एक्सपेक्टेसन राखेकै हुनुपर्छ त्यसमा चाहिँ। अनि त्यही भएर म पनि हुन्छ नि कतिपय कुराहरू अब गेम्सहरू मलाई मेरो लागि एक्सेसेबल छैन भने, because म त अहिले ल्यापटपमा गरिरहेको छु नि त, अनि it's fine with me.
अब जस्तै उम्,
अब मैले कुनै गेम्सहरू ढिलो खेल्नु पाउँछु नि त, भनौँ न अब के भन्छ PS5 exclusive गेम्सहरू अब मैले पाउँदिनँ, खेल्नु खोजे पनि पाउँदिनँ नि त मैले त।
उम्,
I have to wait until it gets ported to PC नि त।
उम्,
तर त्यो भनेको लाइक हुन्छ नि मलाई I'm fine with it, at least मैले कुनै टाइममा अब एक वर्ष ढिलो भयो भने, 2 वर्ष ढिलो भयो भने ए मैले एटलिस्ट त्यति बेला त खेल्नु पाउँछु भनेर एक्सपेक्टेसन राखेको छु भने।
उम्, यस। हो, त्यो एक्सपेक्टेसन तिमीले राख्यौ, सो त्यसमा तिमी खुसी छौ नि त होइन। अब जस्तो कि पिसी किनेको छ अनि जस्तो कि कतिले गर्छ क्या, मतलब इन्डियन मेन अब भन्नु त नहुने होइन त्यस्तो यहाँ, तर प्राय मान्छेहरू मैले यस्तो पनि देखेको छु होइन, यहाँ जस्तो कि तिमीलाई थाहा छ अहिले उयो सोनी फर्स्ट पार्टी गेम्समा पिएसएन लगइन चाहिन्छ नि,
अँ थाहा छ मलाई।
त्यसको बारेमा पुरा सोनीलाई गाली गरेर यस्तो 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 गाली गरेछ नि त मान्छेहरूले होइन।
अँ अँ
तर त्यो खास चाहिँ बिग डिल होइन नि त तिमी यस्तो सोच्यौ भने, किनभने त्यो बिग डिल होइन क्या त्यो, किनभने मान्छेले इएको गेम खेल्दा इए लगइन गर्नुपर्छ होइन,
that's bullshit यार, होइन क्या त्यो। ए एक्ज्याक्टली त्यही भनेको मैले। रायट गेम खेल्दाखेरि रायटको लगइन गर्नुपर्छ पर्दैन अन्जिल भन त?
सबै
अँ पर्छ।
अनि why the big deal क्या सोनीको लगइन गर्नु पर्दा?
सबै पर्छ क्या। हो, त्यस्तोमा चाहिँ अब एक्सपेक्टेसन उनीहरूले अब गेम चाहिँ आयो तर हामीले खेल्न पाइनौँ, यस्तो यस्तो पिएसएन लगइन चाहिएछ हामीलाई यस्तो यस्तो भनेर भनेर उनीहरूको प्रब्लम अरे क्या। अब त्यो मलाई त यस्तो बुलसिट लाग्छ नि त्यो कुराहरू के।
ब्रो अर्को कुरा, फकिङ पिसी प्लेयरहरू जस्तो पेटी फक्स कोही लाग्दैन मलाई।
अनि
What you mean?
यो भन्नु लागेको थियो यो मान्छेले।
I hope all the motherfuckers die यार, कसम यार।
के भएको तपाईँ?
पिसी प्लेयर जस्तो पेटी लिटल फक्स मलाई कोही all you PC motherfuckers listening नेपालमा, all you motherfuckers suck.
किन हौ ल।
Indirectly throwing shades यार यो प्रमोद दाई।
त्यही त यार, यो त मलाई भने जस्तो लागेर।
कसम होइन तिमीहरू त यस्तो हो गाइज, यहाँ सुन न, तिमीहरू यहाँ सुन न, तिमीहरू होइन या haven't met these motherfuckers क्या।
Snob scream.
I have नि त, नेपालीहरू स्पेसली होइन
कस्तो के मान्छेहरू ल भन्नु न त, एक्जाम्पल दिनु न त, के गर्यो तपाईँलाई?
ब्रो, यस्तो लिटल पेटी लिटल सिट्स हुन्छ नि लाइक पिसी।
त्यो त कसरी पेटी भयो त?
तिमीहरू त एटलिस्ट होइन, तिमीहरू त at least PC superior race, console sucks यताउता भन्दैनौ नि त, तिमीहरू जे छ त्यही भन्छौ नि त होइन। तिनीहरू जस्तो सुपेरियरिटी कम्प्लेक्स भएको मान्छेहरू मैले कोही देखेको छुइनँ।
त
म त फकरहरूले 4090 किन्छ, माइनक्राफ्ट खेल्छ क्या, त्यस्तो खालको छ क्या यिनीहरू।
Goated game हो त, गोटेड गेम हो त त्यो।
बुझ्यो नि मैले भनेको
What's wrong with playing? What's wrong with playing Minecraft, huh?
Bro? होइन यार, I'm calling out all this PC motherfuckers, fuck you all
त्यही त।
Can your console handle Minecraft, huh? Shadersहरूसँग
bro. Minecraft with ray tracing हेरेछ, Minecraft with ray tracing
मड हान्नु त।
अँ हेर्नुपर्छ कि कहिले तपाईँले? You will never know it.
bro, all you PC fuckers suck यार। पार्ट भन न, एनिवेज यार, कन्टिन्यू गर,
के अरे
के भन्दै थियो भन न।
होइन, त्यो तिमीले भन्यौ नि त्यो पिसी, अब त्यसमा हामी अब तिमी र मैले त दिएछौँ नि त त्यस्तो मान्छे, उनीहरूले सायद उसले साथीहरूले त दिएछैन होला क्या।
अँ अँ
है हाम्रो यो नामै आउँछ यार, दुई तिनजना चाहिँ हाम्रो थियो नि पहिलाको साथीहरू, उनीहरूले गर्दा हामीलाई चाहिँ त्यो भएको हो कि त्यस्तो भएको के।
Motherfucking asshole.
PTSD हो।
कसम लिटरली
होइन, हुन्छ त्यस्तो मान्छेहरू, पिसीवालाहरू, म मान्छु।
ब्रो, यस्तो फ्रडहरू छ यार, मेसेजहरू पनि गरेँ नि क्या, हुन्छ नि अलिकति
तर हो यार, तर मैले पिसी गेमर्सहरू चाहिँ देखेको छैन यहाँ, कन्सोलको एक दुईजना गेमर्स चाहिँ देखिरहेको छु यही होस्टहरूमा, जो चाहिँ एक्टिङ भेरी स्नबी चाहिँ।
ब्रो। म होइन, म त्यो पिसी प्लेयरहरू च्यालेन्ज दिन्छु क्या, तिनीहरूको रिग, तिनीहरूको पिसी यस्तो खतरा कन्सोल ट्र्यास भन्छ होइन, तिनीहरूको भन्दा खतरा पिसी छ क्या मसँग, बुझ्यौ नि? तिनीहरूको भन्दा पावरफुल पिसी छ मसँग। Now what, now what bitches?
oh Oh oh,
फकरहरू spec कुरा गर्छ, थोकिदिन्छु
Come down भन्दा।
ब्रो, तपाईँको स्नब निस्किँदैछ हौ सबै उदेखि वर्डदेखि यार।
मुजीहरूलाई bro. It's whatever यार, it's whatever.
Control it यार प्रमोद दाइ।